यसै निष्ठुरी केन भए एकपल्ट उठिकन बोली के नै छ हामीलाई तिम्रो के बिगाड्यो?
हामी अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 मा छौँ। यहाँ दुईजना किशोरीको विभत्स तरिकाले हत्या भएपछि आज अन्तिम संस्कार हुँदैछ र यो संस्कारका लागि हामी पनि पीडितको घरमै पुगेका छौँ। उहाँहरूको हिजो मात्रै नेपालगञ्जको भेरी अस्पतालबाट पोस्टमार्टम गरेर हिजो साँझ मात्रै घर पुर्यायो सबलाई। र यतिखेर धेरैजना हाम्रा शुभचिन्तकहरू, स्वदेश विदेशमा रहनुभएका शुभचिन्तकहरूले त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराइदिनुहोला भनेर हामीले आग्रह पनि गर्नुभएको थियो। र आज यो गाउँ, सिङ्गो गाउँ आज शोकमा छ। तपाईँलाई म जानकारी गराउँ, हामी पनि पीडितहरूलाई न्याय दिनुपर्छ भनेर हामी त्यो न्यायको लडाईँमा हामी पनि सहभागी भएका छौँ र पीडितले चाहिँ न्याय पाउनुपर्छ र पीडकलाई जुनसुकै हालतमा पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ लडाईँ छ है। आज यो लडाईँमा हामी पनि सहभागी भएका छौँ र खास गरी आज अन्तिम संस्कारका लागि घरबाट निकालिँदैछ उहाँहरूलाई। दुईजनी सरस्वती र ईश्वराको शव हो यो। यो शव यात्रामा हामी पनि आएका छौँ र अहिले धेरैजना हामीलाई स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ र बहिनीप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोकाकुल परिवारमा गहिरो समवेदना पनि छ। आज सिङ्गो गाउँ स्तब्ध छ। दुईजनी छोरीको आज ज्यान गएको छ र आज हामी सबैजना स्तब्ध छौँ। मृतकका आफन्तहरू भारतमा हुनुहुन्थ्यो, केही भारतबाट पनि आउँदै हुनुहुन्छ र त्यसैले अलिकति हिजो नेपालगञ्जबाट मृतकको शव ल्याएपछि अहिले आफन्तहरू पनि पुग्दै हुनुहुन्छ इन्डियाबाट। इन्डियाबाट पुग्ने कसको बुवा हुन्? ईश्वराको बुवा हुन् पुग्ने? ए, ईश्वरा कान्छो, जेठो सरस्वती होइन?
सरस्वती छोरी, ईश्वरा भती नातिनी।
ए हजुर। यस्तो छ घरमा आफन्तहरू यो पीडामा हुनुहुन्छ। मृतकको आफन्तहरू यस्तो रुवाबासी छ घरमा र दुईजना बहिनीहरूको शव अन्तिम संस्कारका लागि लगिँदैछ। यो आज सिङ्गो गाउँ शोकमा छ। आज सिङ्गो गाउँ रोएको छ। यहाँ ढकारी गाउँपालिका 8 पल्साताको गाउँ। मृतकका आफन्तहरू यसरी रोइ कराइरहनु भएको छ। हामी यो आग्रह गर्छौँ कि यसरी विभत्स तरिकाले एउटा छोरी चेलीको हत्या गर्ने अपराधीहरूलाई, दोषीलाई हदैसम्मको सजाय हुनुपर्छ र त्यसका लागि हामी सबैजना न्यायको लडाईँका लागि एक हुनुपर्छ। जति पनि हामीलाई सामाजिक सञ्जालमा अहिले हेर्दै हुनुहुन्छ दाजुभाइहरू, सबैजनाको एउटै माग छ, मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली र जो दोषी हुनुहुन्छ उहाँलाई हदैसम्मको सजाय हुनुपर्ने माग उठिरहेको छ।
हाम्रै छोरीको आत्माले शान्ति पाओस्। तोम्रो लागि देश दुनियाँ पत्रकार सबै लागेकै छ नि बा। तोम्रो
भर्खरै सरस्वती र ईश्वराको शव घरबाट निकालिएको छ। हामी पनि यही संस्कारका लागि ठुलासेनबाट मङ्गलसेनबाट यहाँ आएका छौँ र हामी यो संस्कारका लागि यो सँगसँगै हामी पनि पत्रकार दुईजना मेनुका ढुङ्गाना र म आएका छौँ। र मृतकका आफन्तहरू असाध्यै शोकमा हुनुहुन्छ। सिङ्गो गाउँ शोकमा छ, शोकमा डुबेको छ। मृतकका आफन्तहरू सबैजना आज उहाँहरूको निकै शोकमा हुनुहुन्छ। यो दुःखद घडीमा हामी शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना हामी प्रकट गर्न चाहन्छौँ र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली छ। र मृतकहरूको जो एउटा पीडा छ मृतकका आफन्तहरूको, त्यो छँदैछ। अब मृतकका आफन्तको यो पीडा चाहिँ जबसम्म ती दोषीहरू पक्राउ परेर कानुनको दायरामा आउँदैनन् तबसम्म उहाँहरूको न्याय पाएको म अनुभूति हुने छैन। र हामी सबैको एउटै माग छ, यो घटनाका दोषीलाई चाँडोभन्दा चाँडो कानुनको दायरामा ल्याएर कानुनी कारबाहीको प्रक्रिया अगाडि बढोस् भन्ने छ।
हामी जाने अझै पनि हामी यसरी
मृतकको आमा हो चाहिँ सरस्वतीको कि ईश्वराको? ईश्वराको आमा। उहाँ तपाईँ देख्न सक्नुहुन्छ, ईश्वराको आमा हो। उहाँ यो अवस्थामा हुनुहुन्छ आज।
यत्रो दुनियाँको आँसुलाई पनि पाप लागिजाऊ हे प्रभु, तेरी आमाका छोरा तेरी माका ओ मेरी आमा, ओ मेरी बा।
धेरैजनाले अहिले देशभन्दा हामीलाई यो जिल्लाभन्दा बाहिरका साथीहरूले के घटना हो भनेर सोध्नु भएको छ। यो 3 दिन अगाडि मात्रै दुईजना किशोरीको विभत्स तरिकाले हत्या भयो र एउटा 15 वर्षको र एउटा 14 वर्षको किशोरीको आज उहाँको अन्तिम संस्कार हुँदैछ। त्यही संस्कारमा हामी पनि सहभागी भएका छौँ। त्यहाँको चाहिँ यो प्रत्यक्ष प्रसारण हो। म तपाईँलाई यो फेसबुक लाइभमा जोडिनुभएका सबैजनाले यो जानकारी गराउन चाहन्छु र धेरैजना हामीलाई हेर्दै हुनुहुन्छ। झन्डै 552 जना अहिले हामीलाई सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ र हामी सबैजनाको एउटै माग, अब दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो र दोषी यथाशीघ्र चाहिँ पक्राउनु पर्यो। त्यसका लागि सम्बन्धित निकायले चाहिँ यथाशीघ्र चाहिँ दोषीलाई पत्ता लगाएर कानुनको दायरामा ल्याउनु पर्यो भन्ने माग छ सबैजनाको। सामाजिक सञ्जालमा जति पनि जोडिनु भएको छ, हामी पनि यहाँका स्थानीयहरूको यो मागमा, यो न्यायको लडाइँका लागि हामी पनि त्यसमा हाम्रो पनि साथ र सहयोग छ भनेर हामी पनि यहाँ यो घटनामा हामी पनि सामेल हुन आएका छौँ र हामी सबैको एउटै हाम्रो पनि माग छ, दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, जतिसक्दो चाँडो दोषी चाहिँ पक्राउनुपर्छ। 634 जना पुग्नुभयो, सबैजना धन्यवाद। सरस्वतीको आमा उहाँ हो, ठिक छ आमा, सरस्वतीको आमा उहाँ बाख्रा चराउन जानुभएको थियो त्यो दिन होइन आमा? त्यस्तो केही छ हजुरको भन्नुपर्ने?
हजुर के भन्ने केही छैन।
केही छैन किन नै मेरो छोरीको आत्माले शान्ति पाउनु पर्यो।
बाख्रा चराउन गयो,
मेरो छोरी यसरी यसरी मारिएकी हुन्, दोषीलाई जसरी पनि पक्राउनु पर्यो।
हामीले हत्यारा पाउन पक्राउनु पर्यो, दोषीलाई पनि यसरी तडपा तडपा मार्नु पर्यो, मार्न पाउनु पर्यो।
मार्नु पर्यो।
हामीलाई यसरी जसरी पनि जसरी छोरी केटीलाई तडपा तडपा मारेको छ त्यस्तै गरेर
उसरी नै आमै छोरीलाई मारिदिएको मार्न पाउनु पर्यो।
आफ्नै पर्यो।
उसलाई छोपेको देख्न पाउनु पर्यो।
स्कुलका विद्यार्थीहरू हुन्। आफ्नो बच्चे आजकलको कसैमा केटीहरू हुन्।
हामीले पनि
शान्ति पाउनै पर्यो।
हाम्रो छोरीको
झोला हामीले अहिले ठाउँमा बाँधेर दिन हामीलाई
हाम्रो छोरीको भन्दा बढी उसलाई, आत्माले शान्ति पाउने छैन, पछाडिको हुने कोही हुने छैन।
बढी हाम्रो छोरीको भन्दा बढी उसलाई हुनु पर्यो, उसलाई हामीलाई त्यति देख्न चाहेको छ।
पछाडिको हुनेलाई पनि यस्तै धोका हुनेछ।
भोलि दिन हामीलाई पनि हुन सक्छ, हाम्रो यहाँभन्दा सानी छोरीलाई पनि हुन सक्छ सर।
योभन्दा पछाडि पनि यो धोका हामीले नपाउनु पर्यो। हाम्रो चेलीबेटीले यस्तो नहुनु पर्यो।
त्यो दोषीलाई जसरी भए पनि कारबाही हुनै पर्यो।
हाम्रो चेलीबेटीले न्याय पाउनै पर्छ।
त्यसलाई फाँसीको सजाय नदिनेसम्म हामी त जिल्ला कार्यालयमा गएर पनि आन्दोलन गर्नेछौँ।
हामीले जसरी भए पनि हामीले यो कारबाही हाम्रो अगाडि देखिनै पर्छ। हामीले हाम्रो कारबाहीलाई हामीले न्यायभन्दा न्याय कडा सजाय भन्दा हामीलाई फाँसी पनि चाहिने थियो। हामीले फाँसी गर्नु खोजेको थियो।
हामीले
हामीलाई न्यायले के गर्छ? 10 वर्ष काट्छ, यहाँनिर आएर मुखतिर आउँछ।
हामीलाई
भोलि हतियार अबाटी अम्किकन आयौँ भन्नुभयो।
फाँसी गर्नु चाहिएको छ। प्रथम हामीलाई फाँसी चाहिएको छ।
भोलि हाम्रो चेलीबेटीको अझ पनि हतियार भयो।
हाम्रो चेलीबेटीको फाँसी गर्ने मान्छेलाई हामीलाई फाँसी चाहिएको
भोलि अझ
मृतकका आफन्तहरूको आक्रोश हो यो।
छ। ज्यान लिने मान्छेलाई हामीले ज्यान लिनु चाहेको छ।
हामीले तिनीलाई फाँसी गर्न आत्माले
त्यस्तै हुँदैन, त्यस्तै फाँसी त्यस्तै जेलमा राखेर हुँदैन। हामीलाई नेपाल सरकारले फाँसी दिनु चाहेको छ।
हामीले सरकारबाट न्याय पाउनै पर्छ।
त्यस्तै हुँदैन।
यस्तै हामी महिलाको पनि यो दिन
हामीले सिडिओ कार्यालयमा गएर हामी तोडफोड गर्न पाऊँ, हाम्रो अधिकार पाऊँ। हाम्रो छोरीबेटीले चेलीबेटीले ज्यान त्यस्तै नपाऊ, नजाओस्।
यी हत्यारा हाम्रो असममा कसरी लाग्यो, सामरी लाग्यो, कसरी हामीले
हाम्रो त्यस्तै मरु गर्न पाऊँ हामीहरू।
पर्छ। सरकारले
हामीले त्यस्तै हतियारलाई हामी लिल्ली बिल्ली बोल्न पाऊँ।
यो दिएर हुने फाँसी।
दोषीलाई फाँसी
हुनु पर्यो सर। हाम्रो मृतकको आत्माले शान्ति पाउनै पर्यो, दोषीलाई फाँसी हुनै पर्यो सर। हामीले बिर्सन पाएका छैनौँ सर। आज 6 दिन भयो सर, हाम्रो घरमा आगो छैन, पानी छैन सर। सर हाम्रो लागि दया गर्नै पर्नेछ सर। त्यस फाँसीलाई सजाय दिनै पर्नेछ सर। हामीलाई त्यसको मरु यस्तै बनाउनै पर्नेछ सर। हामीलाई यस्ता दुई ज्यान यसरी कहिले पनि भएका छैन सर। तपाईँहरू सबै लागि पर्नु सर, हामी पनि गर्छौँ आफ्नो सहयोग। हे प्रभु, हे परमेश्वर, तिम्रो छोराको गोठा गोठा घर आग लाग्नै पर्यो सर। हे असमका देवी देवता, हे बासमोडौ, जसरी छोरी चेलीका परानी गए त्यसरी तिम्रो आपका भाइजाउ हाम्रो हे प्रभु,
लुगा लत्ता पनि हाम्रो गलामा छ।
हामीले लिनै पर्नु पर्यो।
मलाई मार्न, मेरो बच्चालाई मार्न आएको सर।
शान्ति पाउनेछन्।
मैले मर्ने बातले मेरो लाउने चोलो पस्कातै छ सर। मेरो छोरी बान्ने लिएका दिनी मेरो भाँडाकुँडीको डोको पस्कातै छ सर। रातो पस्यो सर। मलाई मार्नकी लागि दुई मुद्दा
ए भन्नाले हजुर पनि त्यहीँ तलै हुनुहुन्थ्यो त्यो दिन औलतिर?
हामी लास लिएर घर आएको दिन सर।
आमालाई बोल्न दिनु है एकछिन। अनि हजुर त्यो घटना भएको दिनमा हजुर पनि त्यहीँ तलै हुनुहुन्थ्यो?
तलै हुनुहुन्थ्यो सर। म घटना भइहाल्यो थिएँ, ऊ लास ल्याएर घर थिएँ सर। त्योबाट बिहान भोलि पनि गएँ चाहिँ भाँडाकुँडी लड्के सँगरङ्ग बनाएँ। मेरो घरमा लाउने चोलो बनाएको त्यहीको छोरो छ कि बालबच्चा कि मैले मारु गएका भनिकन आएका हुन् सर। म त घर आएर बाँचेँ सर। मेरो कुकुरो बाहिर थियो, बल्ल बाहिर थियो, भैँसो बाहिर थियो। मेरो गाउँगोडा सर्वनाश बनाएको छ सर। मेरो त्यसो बनाउने को हो? मेरो को शत्रु हो? को बैरी हो? जो मान्ने उही हो कि कोही अरू हो कि कोही मेरो दुश्मन को हो त्यो सर? जो मेरो अहिले मेरो मुन्टालाई
चुला फालेका छन्, दर
हजुर
दरका कुरा भाँचेका छन् सर,
भाँचेका छन्, गाई भैँसा खुइकन सरुमा लाएका छन्।
छन्।
भन्नाले हजुर त्यो किशोरी छोरीहरूको हत्या भइसकेपछि त्यो पनि भयो कि अघिल्लो दिन भयो कि पछिल्लो दिन भयो त्यो?
भयो लास लिएसकेपछि
ए लास मङ्गलसिंहमा लगिसकेपछि पोस्टमार्टमका लागि।
उसै बासा म घर आएछ, उसै बासा भयो,
आइतबार
त्यसभन्दा पछाडि त तपाईँहरूका चाहिँ तलका गाई गोरुहरू पनि खोएर चाहिँ छोडिदियो
छोडिदियो
चुलो फालिदियो, दर भाँचिदियो, घरका भाँडाकुँडी तल तल मिल्काइदियो।
दियो कुकुराका चल्ल मल्ल बाहिर फालिदियो। राति आएर एक डोको
राति आएर।
राति सर अब छोरी मारेर त केही भएन, अब तिनी जो रहेका छन् तिनलाई मारु भने हत्यारो लागेको छ सर।
मार्न पनि आएको र
हत्यारालाई फाँसी हुनै पर्यो सर, हत्यारालाई फाँसी हुनै पर्यो।
फाँसी।
फाँसीको सजाय नहुनासम्म सर हामी छोड्ने छैन। हामी माता तली पानी तली गए पनि छोड्ने छैन सर।
हामी महिलालाई मार्न पाऊँ, महिलालाई मार्न पाऊँ हामीले।
हामी हुनु हामी आफ्नो ज्यान लिनेको ज्यान नलिएर हामी बस्ने छैन सर। शान्त हाम्रो फलौटीले शान्त पाउने छैनन् सर।
हामी ढुङ्गालाई हान्न पाउँछ सर, सबैका हवामा ढुङ्गा
सबै हजुरहरू पनि लागि पर्नु सर, हामी पनि लागि पर्छु सर।
हान्न पाउनु पर्यो
सबै देशवासीहरू सबै लागेकै छ सर। हाम्रो सोचे जस्तो हो सर।
आसिया एउटा गपेउन पाउँ सर, आसिया एउटा गपेउन पाउँछ, फाँसी गएको छ सर, हानिकन सर
त्यसलाई हामीले पनि हद्दै पाउनु पर्यो सर।
कडाभन्दा कडा कानुन हुनै पर्छ।
गाला छैन सर, आँखा छैन सर।
यहाँ निर्मला पन्त
अब हामीलाई फाँसी हुनु पर्यो सर।
सरकारले पनि हामीलाई फाँसीको कानुन दिनै पर्छ।
ठिक छ, हजुरहरूको यो लडाइँमा हाम्रो पनि साथ छ। हामी पनि हजुरहरूलाई साथ दिनका लागि हामी आएका छौँ। त्यो अपराधी जुनसुकै जहाँको जस्तो सुकै होस्, त्यो चाहिँ कारबाही हुनुपर्छ भन्ने हामी सबैको माग छ। हामी त्यही उद्देश्यले हामी दुईजना यहाँ आएका छौँ, पत्रकार दुईजना, मेनुका ढुङ्गाना र म आएको छु। त्यसैले हामी सबै पत्रकारहरूको जिल्लाका सबै मान्छेहरूको हाम्रो सबैको एउटै माग, हामी सबैको माग छ, यो घटनामा संलग्न जोसुकै मान्छे होस्, जोसुकै जुनसुकै ठाउँको होस्, त्यो मान्छे चाहिँ कानुनको दायरामा आउनुपर्छ।
जोसुकै मान्छे जुनसुकै
त्यो मान्छेलाई चाहिँ कानुनले तोकिएको हो।
कोही न केटीको दाइ होस् भाइ होस्, हामीले के भने यो कानुनमा ल्याउनै पर्छ।
यस्तो अपराध गर्ने मान्छे चाहिँ कसैको मान्छे हुँदैन, अपराध गर्ने मान्छे कसैको हुँदैन, हो, कसैको हुँदैन
हामी त्यसको फाँसी होस्, बाबु होस्, भदै होस्, यो हुनै पर्छ। आफ्नो भन्ने मान्छे कसैको हुँदैन।
के हाम्रो के नाता लाग्छ भने कोही
हो।
कि हाम्रो फाँसी कि हाम्रो एका मर्न ऊ जन्म गए
भिना हाम्रो नातै छैन, के को नाता भने भिना साली सर, त्यो के भिना होइन, त्यो बनाउने र झुटो बनाएको सर। हाम्रो त्यतापट्टि हाम्रो केही भिना साली सर, त्यो हाम्रो भिना होइन सर, हाम्रो छैन सर। हाम्रो नातै छैन, कसरी भिना साली, भिनासाली जो त्यता भिनासाली होइन सर, हाम्रो केही नातै छैन त्यता।
ठिक छ।
के नाता छ? भिनाजु हुनु त्यसकी आमा लैजाने ल लास जस्तो परानी किन लियो, भिनाजु भए परानी किन लियो, त्यसकी आमा लैजाने। त्यो दुष्ट हो, त्यो काल हो, त्यो राणाको छोरो, त्यो राणाको छोरो राक्षस आएर बसेको थियो।
कडाभन्दा कडा कानुन हुनै पर्छ।
भिनाजु के को भिनाजु भयो?
तडपाइ मान्ने थियो सर। फाँसी
भिनाजु त माया हराला, भिनाजु त सम्मान हराला, भिनाजुले लास लिन्छ, ज्यान लिन्छ भिनाजुलाई
हामीले जेलमा जानु केही जानु सर, यसमा भुँडी राखेर आउँछ।
जसरी न हामी शरीर
नाचोलाले।
हामी जस्ता
के को
आमा बनि
छ आमा
भिनाजु हो त्यो?
करायौँ, बा बनि करायौँ, भाउ बनि
त्यो भिनाजु होइन सर, त्यो सर
भाउ बनि
करायौँ, दाइ बनिकन करायौँ,
झुटो
आमा बनि बनाउने, बुवा बनि बनाउने, हामीले धोका धोकी हुने थिए।
तडपाई पनि तड्काइकन मरिन्। त्यस्तै कानुन हामीले तिनीहरूलाई आमा बनाएर, बा बनाएर, दाइ बनाएर, भाइ बनाएर, गाउँको भाइको त कोही छ कि बचाओ भन्ने हिसाबको भएर हामीले मार्न पाउनै पर्छ, हामीले फाँसी
हामीले पनि त्यस्तै हान्न पाऊँ।
दुईका चार सर, दुईका चार मान्न पाऊँ,
चढ्न पाउनै पर्छ।
हामीले उल्लो दुई मारे, हामीले चार लास मार्न पाऊँ।
हामीले चार मान्न पाउँछ।
हत्यारालाई हामीले हत्यारा हर्नै पर्छ, सरकारले कानुन दिनै पर्छ।
त्यसरी
यो अहिले सामाजिक सञ्जालमा पनि धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि हजुरको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। झन्डै झन्डै 950 जना हेर्दै हुनुहुन्छ अहिले देश विदेशबाट, र उहाँहरू सबैजनाले हजुरहरूलाई यो आक्रोश हजुरको स्वाभाविक छ भन्नुभएको छ र मृतकका आफन्तहरूप्रति सबै परिवारप्रति हाम्रो गहिरो श्रद्धाञ्जली छ भन्नुभएको छ र सबैजनाको माग छ दोषीलाई कारबाही हुनु पर्यो भनेर सबै लागिरहनु भएको छ। प्रहरी प्रशासन पनि लागेको छ, प्रहरी प्रशासन पनि त्यो ढङ्गले लागेको छ होइन हजुर। प्रहरी प्रशासनलाई पनि निकै चिन्ता छ, प्रहरी प्रशासन पनि रात दिन नभनिकन लागेको छ। हजुरलाई थाहा छ, सबै लागेका छन्, सबै लागेका छन्।
घटेको छ सर। बिहान सर मलाई फोन आएको थियो, जो हाम्रो 7 नम्बर प्रदेशको टोलीहरू गइसकेका छु म्याडम, यहाँ हामीलाई धोका दिनु पर्यो, यो घटनास्थल भनेर बिहान पनि मलाई फोन आएको थियो सर।
हजुर हजुर
सबै सर निकाय सरकारवालाहरू सबै लागेका छन् सर, सर पत्रकारहरू पनि लाग्नु भएको छ सर, पुलिसहरू पनि लागेका छन् सर।
हजुर।
सशस्त्र त कहिले पनि आएको छैन, सशस्त्रहरू पनि यहाँ घुमिराखेका छन् सर।
एक के पुगेछ भर्खर एक के।
हाम्रो मनका जस्तो हुनु पर्यो सर, हामीले त्यो तिनी फाँसीलाई सजाय दिनै पर्छ सर। हामीले हाम्रो आफ्नो सोचेका जस्तो नुनामा हाम्रो फलौटीको आत्माले शान्ति पाउने छैन सर। हामी
उहाँको आत्माको शान्तिका लागि उनलाई कारबाही हुनु पर्यो, हाम्रो पनि माग छ। सबै क्षेत्र लागेको छ, प्रहरी प्रशासन पनि लागेको छ, जिल्लाका अरू सबै राजनीतिक दलहरू, समाजसेवी, बुद्धिजीवी जति पनि छन् सबैजना लागेका छन्।
10 जना होस्, चाहे 2 जना होस्,
त्यस्तो छ। अब हाम्रो पनि हजुरहरूलाई, हजुरहरूको परिवारप्रति, हजुरहरूप्रति गहिरो समवेदना छ हाम्रो तर्फबाट पनि। हामी पनि हजुरहरूको लडाइँमा हाम्रो पनि साथ छ, हामी पनि हजुरलाई साथ दिनका लागि यहाँ आएका हौँ। त्यसैले हामी सबै क्षेत्रको छ, पत्रकार क्षेत्रको छ, राजनीतिक क्षेत्रको छ, अनि प्रहरी प्रशासन पनि त्यही ढङ्गले लागिरहेको छ। सबै क्षेत्रबाट यो घटनाको विरोध भएको छ। जस्तो सुकै अपराधी यस्तो घटना घटाउने सबै जति पनि छन् तिनीहरू सबै अपराधी हुन् भन्ने छ। त्यसैले जो भए पनि कानुनको दायरामा आउनै पर्छ। त्यसका लागि हामी सबैजना लागिरहेका छौँ।
हिजो पनि हामी सर 10 जनाको पुलिसको टिम लिएर 10 जना पुलिस 10 जना हामी गाउँको आफन्त गएर त्यहाँ केही त्यसको मारेको केही घटनास्थलमा केही प्रमाण भेटिन्छ कि भनेर पुरै हामी जङ्गलहरू घुमिकन आयौँ सर।
हजुर हजुर
हामीले त्यस्तो केही पनि भेटाएन।
त्यसै ठाउँ मारेको,
जहाँनिर लास फालेका थिए सर त्यहाँनिरै हो तिनको हत्या भएको। अरू वरिपरि जङ्गलहरू हिजो मैले हेरेर सर पुलिस त्यहाँ यहाँ कोमल बजारको र ढकारीको पुलिस लगायत 3-10 जनाको टिमसँग हामी 10-11 जनाले हिजो पनि त्यो पुरै जङ्गलहरू हेरेको, त्यो केही पनि प्रमाण भेटिएन सर। प्रमाण
मारेको त्यो नै हो।
नभेटिए पनि दोषीलाई कारबाही भन्न त हामीले जसरीकन हाम्री छोरीका हडमाका चक्खु, जसरीकन घिचटाउनका चक्खु, जसरीकन हाम्री छोरीका मासु काटिएका थिए त्यसरी हामीले मासु लिन पाऊँ सर। कारबाहीले त मजाले बस्छ, दाल खान्छ सर, भात खान्छ, मोटाएर आउँछ सर, त्यसको पेट लागेर आउँछ। भोलि पनि हामीलाई केही गर्ने हो कि भन्ने हामीलाई डर छ सर। आजभोलि हाम्रो औलमा छाना छन् सर, हामीलाई त्यही बस्नु पनि हामीलाई एकदम गाह्रो भइराखेको छ।
हामी लास ल्याइकन उभा आउना छौँ, हाम्रो तल किन हर्यो?
हामी किसान हौँ सर, हाम्रो कुनै सहर बजारमा हाम्रो घर होइन सर।
उनीहरूले पनि मान्ने त थियो त्यो।
हामी किसानका छोराछोरी, हामी गरिब जनता हौँ सर। हामीलाई एउटा गुन्ने र चोली लगाउने सम्मको हाम्रो क्षमता छैन भने आफ्नो गाई पालेर, आफ्नो भैँसो पालेर, आफ्नो गोरु बाख्रा वन जङ्गलतिर गएर हामीले जिन्दगी काट्नु छ सर। छोराछोरीको हाम्रो भविष्य बनाउनु छ सर। यस्तरी दिनकै लासहरू गइसक्यो भने, यस्तै दिनकै घटना घट्यो भने पानी खाने धारा यस्तरी सर आइमाईहरू जाल लिएर जङ्गल जान्छन् सर।
अडियो।
त्यसैमा यस्तै मरु भयो भने सर हामी त कुनै हालतले पनि हामी त अझै पनि भनिराखेका छौँ।
हामी त दुई छोरी मरेन भन्ने बित्तिकै हामी कहाँ सहरमा जाउँ भने कुन सहरमा जाउँ?
हामी त ती गएको छोरीको लासहरू गजरगारको तिथबाट पनि उधिनेर पनि हामीले यो गर्नेछौँ सर। हामी हजुर पनि लागि पर्नुहोस्, हामी पनि लागि पर्छौँ। हामीले गरिबले गरी खान पाउनु पर्यो सर। यिनीहरूले जे जति गरे पनि छुपाउन र लुकाउन कसैले पनि कोही पनि नलागन् सर।
जति खोज्यो भने पाइँदैन
यही यस्तो कसैलाई पनि कसै दिनमा पनि कोही सालमा पनि काहीँ नेपालको पहिलो घटना हो सर यो।
तिनीका मुख झ्याप्प हात तिनीहरूले पनि ढोकाउनु पर्यो सर हामीलाई।
हामीले यिनलाई कडा भन्दा कडा यिनका सायद त्यसरी मासु हाम्रा छोरा भाइ दाईहरूले सबैले
तिनीका मुख ढोकाउनु पर्यो सर,
लिन पाऊँ, यसरी यिनको छाला तान्न पाऊँ, हामीले पाऊँ, छोरा दाइ भतिजा हामीले तान्न पाऊँ।
त्यसरी छाला यिनको तानेर यिन तान्न पाउनु पर्यो सर। सर्वप्रथम होइन भने यति हिजो अब केटाकेटी छन्, हामीलाई कसरी छानामा बस्ने।
तान्न पाऊँ सबको तिनीका नत्र त्यति माका भन्दा तान्न पाऊँ हामी, नत्र त्यति बाका भन्दा तान्न पाऊँ, नत्र त्यति भाइका भन्दा तान्न पाऊँ।
अस्ति घर छन् सिस्टर, घर त ती छाना लगभग 15-20 वटा छाना छन् हाम्रा त्यहाँ।
त्यहाँ अहिले छाना छोड्नु भयो हो?
अहिले छाना छोडिसक्यो हामी।
छोडिकन घर आइदिए सब जो त्यहीँ बस्ने हुन् उनले
सबैले छोड्नु भयो?
दिउँसो जान्छन्, साँझतिर बसेका छन् मिस।
बाध्यताले बसेका छन् मिस, बाध्यताले। अब यहाँ हामी दोघर हुने त माथि आयौँ, अब एकै सिङ्गलै छानो हुने माथि कसरी आउने रहेछ?
जब आयौँ
त्यहाँमा ढोका लगाएर 6 बजे चुक्कन लगाएर बस्ने अवस्था छ हाम्रो।
अघि ती बिउरा केता जेठा अङ्कल, बिउरा केता जेठा अङ्कल के भन्ना छ भने तम्रा त घर छन्, गाउँमा डर छन्,
6 बजे चुक्कन लगाउँछन्,
एकै दिनमा दुई लास जान्छन् भने हामी डर
जाने भए म कहाँ बस्ने हो, मैले
कहाँ जाने?
छैन।
कसरी ज्यान जोगाउने हो, मेरो त यहीँ हो दिनभरको बस्ने, तिमीहरू त घर छन् डर छन्, गाउँ जान भए म कसरी बाँच्ने हो भने ती कस्तो म भनी हामीलाई कुरा ती पुलिस सरलाई पनि कुरा राखेका थिए सर।
हजुर, भन्नाले एकै घर हुनेलाई पनि समस्या भयो नि त, त्यहीँ बस्नु छ होइन हजुर?
अब समस्या छ सर।
समस्या
त्यहाँ जो त्यहाँका बसे बासिन्दा हुन् त्यहीँ बसिन्दा हुन्,
हाम्रो कुन ठाउँमा मारे आउने हो कि दिन?
राति 6 बजी सक्यो भने पछि 6 बजेपछि चुक्कन लगाएर भित्र दम्किहाल्छन् सर तल।
तिनलाई खाना छैन पिना छैन सर। म पनि अस्ति लास मगलसेन लिएको पछिल्लो दिन गया, म तैँले तन्नेरी छन् जहाँ ती पुरुष मान्छे छन् त्यहीँ बच्चा दुईवटा बच्चा बोकेर श्रीमान र मेरो फुच्चे यहाँ घरमै थियो।
खानापिनाको त केही
म आफ्नो दुईवटा बच्चा बोकेर त्यही तैँले अङ्कलको घरमा बसेर त्यही पनि हामीले आफ्नो हतियार सतियार तयार गरेर त बस्यौँ सर। दुश्मनी आयो भने हतियारले हाम्रो के लाग्छ र सर? त्यस्तो ज्यान लिनेले हाम्रो ज्यान लिन त के मानला र? त्यही पनि हामी आफ्नो के गर्छु भनेर हामी हतियार लिएर रातभरि नसुतेर बस्यौँ सर। हिजो बेलुका म यहाँ आइगएँ। अब आज मेरो त गाई त्यहीँ छ, भैँसो त्यहीँ छ, मेरो एक सानी छोरी त्यही छ, मैले कसरी जाने?
पानी पाएका छैनन्, न्यार पाएका छैनन् भैँसाले।
कहाँ हाम्रो परिवार गयो, कहाँ हाम्रो सिङ्गो बालबच्चा गयो, कहाँ हाम्रो गाई गयो, कहाँ हाम्रो भैँसो गयो सर।
6 दिन भयो सर, आज 6 दिन।
हामीले घरमा आगो बालेको छैन सर, हामीले खाना खाएको छैन सर, हामी पानीका घुड्का बिना हाम्रो अहिलेसम्म यो सास चलिरहेको छ सर। छोरीहरूले हाम्रो नन्दहरूले खाना पाएको छैन सर, हामीले पनि कसरी खाउँ भनेर हाम्रो त्यस्तै मन भएर सर हामीले रुन्छौँ सर, कराउँछौँ सर।
हजुर
यस्तो भइआयो सर, यो प्रकृतिको नियम हो सर। मर्छन्, जन्मन्छ मान्छे मर्छ, एकचोटि धरतीमा बास जसले पनि लिन्छ सर। यो त के भयो भने हामीले त सोच्नै नसक्ने र भोग्नै नसक्ने कुरा भइसक्यो सर। हामीले दोषीलाई कारबाही गर्नै पर्यो सर, लाग्नुहोस् सबै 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 पुलिस प्रशासन सबै अब मन्त्रालयसम्म कुरा पुगिसक्यो त भन्छन् सर।
पत्रकार
अब हामीलाई त विश्वास त अझै पनि छैन।
विश्वासै छैन।
निर्मला पन्तको त्यत्रो सहरमा त केही लाग्यो न साध्य भएन, या ऊ भयो फस्याङ पुस्याङ भयो भने हाम्रो त हामी त गरिब जनता हौँ सर, हाम्रो त केही लागेला भने त तर मनमा सोचे होइन।
हामी त जनता हो, हामी त हतारको लागि
हजुरहरूको आशले, हजुरहरूकै भरोसाले, पुलिस प्रशासनको भरोसाले हामी बसेका छौँ सर।
आशले भरोसा आएको छैन।
सबै यस्तै हो। अब यस्तै हो भने कसरी हामीले छोरीहरू स्कुलमा जान्छन् सर, दुईटै मात्रै मरी हाम्रो हजारौँ छोरी छन्, स्कुलमा जान्छन्, कसरी हामीले स्कुलमा पठाउने हो सर? जङ्गल शनिबारको दिन सर हाम्रो जङ्गल जाने चलन छ, केही घाँस दाउरा ल्याउने चलन छ, त्यहाँ हामीले कसरी पठाउने हो सर? हाम्रो यस्तै गऱ्यो भने त हाम्रो पुरुषको पनि हाम्रो केटाकेटीको पनि पत्ता छैन सर। हामीलाई त दोषीको छाला लिनै पाउनु पर्यो सर। हाम्रो त फाँसीको सजाय हुन पाउनु पर्यो, यति छ हाम्रो मन। त्यही जै दिन त्यही दोषीको हामीले छाला लिन पाउनु त्यही दिन हाम्रो मनको अलिकता कोक्याउने बाँका जस्तै, कोक्याउने बाँका जस्तै त्यो पनि हाम्रो मनको अलिकता जान्यो। हाम्रो छोरी र नन्दले पनि अलिकता शान्ति पाउँछन् कि भन्ने मात्रै लागिरहेको छ सर। यही हो हाम्रो भनाइ। हजुरहरू पनि लागि पर्नुहोस्, हामी पनि अब जताततैबाट देश विदेशका भाइ बहिनी दाजु भाउजू जो सब सुन्नेलाई पनि यही आग्रह छ हाम्रो, यही भनाइ छ, जसले पनि एकै आवाज बनाएर त्यसको फाँसीको सजाय हुनै पर्छ सर।
सबै सुन्ने सबैले हामीलाई न्याय दिनुहोस्।
यही हो हाम्रो भनाइ। हामीले यही हो।
हुन्छ हुन्छ, हजुरलाई सबैलाई धन्यवाद छ।
अस्ति अब हामी घटनास्थल पनि पुग्यौँ होइन।
धन्यवाद छ तमको पनि।
अब घटनास्थल पुगेदेखि पनि अब हामी पनि तपाईँहरूसँगै लागिरहेछौँ, घटनास्थल हेऱ्यौँ
लाग्नु पर्यो,
लागेको
हामीले।
लाग्नु पर्यो।
गएकी भनेको हामी सबै लागेकी।
तपाईँले साथ दियो भने सबैले साथ दियो
हामी
होस
भने
सबैको साथ छ यसमा, हामी सबैजनाको साथ छ।
पेस मात्र सर, होस पेस मात्रै नलागोस्, पैसा छोरा कोही होइनन्,
सबै जिल्लाको सबैजना यो प्रहरी प्रशासन पनि त्यो ढङ्गले लागेको छ, पत्रकार पनि त्यो ढङ्गले लागेका छौँ,
पैसा होला,
खोले आउला र उम्काउला त्यो
सबैको चाहिँ साथ छ हजुरहरूलाई।
त्यो हुँदैन,
यसमा न्याय पाउनुहुन्छ हजुरहरू, हामी त्यो विश्वास गर्छौँ।
यो नहोस् भन्ने मात्रै हो, यो नहोस्। यहाँ अगाडिको त्यति धेरै घटना त्यसरी छुपेका छन्, यो घटना त्यसरी नछुपोस् भन्ने मात्रै हो हाम्रो आग्रह।
होइन? त्यस्तो नहोस् भनेर अब हामी पनि घटनास्थलै पुग्यौँ, हेऱ्यौँ, लास हेऱ्यौँ, सबै हेऱ्यौँ होइन। त्यो हेरिसकेपछि अब।
हामी महिलाहरू पुरुषहरू कन हुँदैन, महिलाहरू कने हुनु सर। हामी कने हामी कने उना माने पुरुष कैका मर्यादित छौ कि महिला कति मरेकी हुन्छन्?
नै यो गर्ने हुने पछि पुरुषलाई पनि गर्ने
पुरुषलाई फेला पऱ्यो भने पुरुषलाई पनि हुन्छ।
एउटै ठाउँमा बाख्रा कतिजना बाघले बाख्रा काट्छ त, एक दुई बाख्रा, तीन बाख्रा, चार बाख्रा बाघले काट्छ भने मान्छेले त बाख्राको जतिको पनि त्यसलाई नमानेर गर्यो नि त। के पुरुषको के पत्ता त, केटाकेटीको के पत्ता त देशमा? त्यो त बाघ भइगयो सर, बाघ हो, त्यो जङ्गलको बाघ हो सर।
त्यो राति त्यत्रो जनता त्यहाँ बसेको थियो, माथिबाट ढुङ्गा लोटाइदिए भए त पुरै जनता मर्दैथ्यो नि त। प्रहरी चौकी मर्दैथ्यो, जसै पत्रकार मर्दैथ्यो, त्यो माथि लगेको थियो भने
तुमी हामी सबै मर्ने छौँ त
मानवीय काम भएन त्यो चाहिँ एउटा खालको भनौँ न, एउटा खालको हो त्यो मानवीय धर्मै होइन, मानवीयले
राक्षस हो त्यो, राक्षस, राक्षसको काम
होइन सर, होइन सर।
गर्ने काम होइन त्यो होइन। अब एउटा मान्छेले त्यो कामै गर्दैन
अथवा
कामै गर्दैन।
होइन, मान्छेलाई मार्ने भनेको योभन्दा ठुलो अपराध केही हुँदैन।
केटीहरू फोन सर, फोन भयो होला अथवा लभ पड्या होला,
त्यसैले
माया प्रीति हुने
त्यो माया प्रीति हुन सक्छ। सबै त्यस्तरी देश दुनियाँ सबैले त्यस्तै गर्यो।
माया पिर्ती गर्नेवाला त्यसो गर्छ
छोरी जन्मिसक्यो भने अर्काको घरमा जाने हो सर, छोरो जन्मियो भने अर्काकी छोरीलाई घरमा ल्याउने यो प्रकृतिको नियमै हो सर।
माया लाउने हो।
मार्ने त तर नियम कहिले काहीँ पनि देख्यौँ सर। यही हाम्रो अछाम जिल्लामा यसरी बाख्राको लास बाघले बाख्रालाई ताने जसरी दुईटा दुईटा लास एउटै घरको पुसीमा भदैलाई यसरी सल्लासी गरे जनरी, यो त अचम्मै हो सर। यो त नभएकै कला र कृपा हो सर। यस्तो त अहिलेसम्म हजुरले पनि देख्नु भएन होला, हामीले पनि देखेका छैन सर। कोही छाउबडी गोठमा मरिहुन् सर, कसले बलात्कार गरेर एउटा छाउबडी गोठमा मर्योले, कुनै सापले खाएर एउटा मर्योले सर। यस्तो एउटै घरको पुसीमा भदै, एउटै घरको फुपू भदै यसरी एकै ठाउँमा तल 10-15 मिटर तल भदु, 15 मिटर माथि पुसीमा यसरी त काहीँ पनि भए होइन सर।
भदौ
हाम्रो मनको सोचे जस्तो हो सर। हजुरहरूलाई पनि धन्यवाद छ सर, हामीले यही खोजेको सर।
हुन्छ हुन्छ, हाम्रो पनि हजुरहरूलाई पूर्ण रूपमा साथ छ, सहयोग छ। हामी निरन्तर रूपमा सरोकारवालालाई हामी पनि भनिरहेका छौँ, सबै क्षेत्र लागिरहेको छ। हजुरहरू सबैजनालाई हाम्रो समवेदना छ हजुरहरूको परिवारप्रति। हामी अहोरात्र हामी हाम्रो तर्फबाट, पत्रकारको तर्फबाट हाम्रो एउटा खालको धर्म त छ नै, यो सँगसँगै एउटा न्यायको लडाइँ हो नि त यो त होइन, न्यायको लडाइँ हो। यो न्यायको लडाइँमा हामी सबै एक हुनुपर्छ, सबै लाग्नुपर्छ। भोलि आज सरस्वती र ईश्वराको ज्यान गयो, भोलि अरू ईश्वरा र अरू सरस्वती पनि छन्, उहाँहरूलाई पनि हामीले जोगाउनु छ। हाम्रा तमाम छोरीहरू छन्, ती सबै छोरीहरूलाई जोगाउनु छ। आज हाम्रा छोरी चेलीहरूलाई निकै असुरक्षित, आज वन जङ्गल हाम्रा असुरक्षित भएका छन्। वन जङ्गलमा अब अरू छोरीलाई पठाउने कि नपठाउने भन्ने खालको एउटा खालको हामीलाई त्यो खालको चाहिँ ठुलो समस्या छ। त्यसैले अब हामी अन्तिम संस्कारका लागि अब तल खोला पनि जानु छ। त्यसैले हजुरहरूको परिवारप्रति हाम्रो श्रद्धाञ्जली छ। आमा, अब हजुरले हजुर सरस्वतीको आमा हो होइन, अब हजुर मनलाई शान्त पार्नुहोस् होइन।
शान्त त हुँदैन।
अब तपाईँ हामीले अब सम्हालिनु बाहेक अरू केही विकल्प छैन। हामी हजुरको साथमा छौँ। हामी त्यो परिवारलाई न्याय दिनुपर्छ भनेर हामीले चाहिँ लागिरहेका छौँ। अब हजुर आफूलाई शान्त पार्नुहोला।
हजुरले अब छोरी जे भयो नहुने घटना भयो, अब हजुरले चित्त ठोक लगाएर चाहिँ बस्नुहोस् र अब हामीले चाहिँ हो दोषीलाई कारबाही भएपछि हजुरको पनि मनले शान्ति पाउनेछ।
ठोक त लाग्दैन सर, के गर्ने, उसले मारे ठोक लाग्दै थियो। मैले पनि त्यसै हान्न पाउनु भए त्यो ढोको हुने थियो, नभए त्यो ढोको हुनै नै त।
ठिक छ। अब हजुरको परिवारप्रति समवेदना छ, हामी पनि तल खोला संस्कारमा जान्छौँ है। अब हजुरले चित्त नदुखाउनुहोस्, अब जे घटना भयो मनलाई चाहिँ चित्त ठोक लगाउनुहोस्, अरूलाई पनि हेर्नुहोस्। हामी यही आग्रह गर्छु। उहाँ सरस्वतीको आमा हुनुहुन्छ, ईश्वराको आमा भर्खरै तल हुनुहुन्छ। ईश्वराको आमाको अहिले पनि होस छैन, अहिले सरस्वतीको आमा अलिकति बोल्न सक्नुहुन्छ हामीसँग, त्यसैले उहाँले अलिकति सरस्वतीको आमाले सम्हाल्नु भएको छ आफूलाई, तर ईश्वराको आमा अझै सम्हालिसक्नु भएको छैन, अझै उहाँ त्यस्तो अचेत अवस्थामा हुनुहुन्छ। यो दुःखदायी घटना हो। यस्ता दुःखदायी घटनाहरू आगामी दिनमा नघट्नका लागि, नघटुन् भन्नका लागि दोषीलाई जुनसुकै हालतमा पनि हामीले पक्राउ गरेर उनीहरूलाई चाहिँ हदैसम्मको सजाय हुनुपर्छ। यहाँका सबै नागरिकको, अब यतिखेर देश विदेशका सबै नागरिकको त्यही माग छ, हाम्रो पनि यही आग्रह छ। हामी पनि यो अन्तिम संस्कारका लागि यो क्षेत्रमा आएका छौँ र आज यो निकै दुःखदायी घटना हो। यो सरस्वती र उहाँ चाहिँ ईश्वराको आमा हो। उहाँ चाहिँ ईश्वराको आमा, ईश्वरा चाहिँ कान्छो होइन, ईश्वरा कान्छो, सरस्वती चाहिँ जेठो। उहाँ चाहिँ ईश्वराको आमा, उहाँ चाहिँ बिचको चाहिँ सरस्वतीको आमा होइन।
उहाँ इसाराको आमा, उहाँ सरस्वतीको आमा।
अरू सबै उहाँहरू उहाँका आफन्तहरू हुनुहुन्छ, कोही भनौँ न भाउजू, कोही आन्टी हुनुहुन्छ, कोही दिदी बहिनी बजै होइन, जे जे नाता पर्नुहुन्छ होइन, सबैजना आफन्तहरू यहाँ आउनु भएको छ। असाध्यै दुःखद घटना हो यो हाम्रा लागि। त्यसैले हाम्रो के कामना हो भने यस्ता दोषी अपराधीहरूलाई, अपराधी भएका मानसिकता भएका व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर उनीहरूलाई चाहिँ हामीले हदैसम्मको सजाय चाहिँ होस्, हाम्रो पनि यही कामना छ। र सामाजिक सञ्जालमा थुप्रैजना हामीलाई हेर्दै हुनुहुन्छ, झन्डै 1000 भन्दा बढीजना हामीलाई सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ। सबैजनाले एउटै बोली बोल्नु भएको छ कि उहाँहरूले चाहिँ यो दोषीलाई चाहिँ कारबाही हुनु पर्यो, धेरैजनाले त फाँसीको सजाय होस् पनि भन्ने कुरा चाहिँ जोड्नु भएको छ। हामी यही आग्रह गर्न चाहन्छौँ, उहाँहरू मृतक सरस्वती र ईश्वराको आमा र बजै, उहाँ चाहिँ ज्येष्ठ नागरिक, उहाँ छ बजै, बिचको ईश्वराको आमा र यता छेउको चाहिँ सरस्वतीको आमा हुनुहुन्छ। म यो जानकारी गराउन चाहन्छु फेसबुक लाइभ हेरिरहनुभएका तमाम हाम्रा साथीहरूलाई। हामी सबैजनाको एउटै माग छ साथीहरू, मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा गहिरो समवेदना र जो अपराधीहरू हुन्छन् तिनलाई चाहिँ हदैसम्मको सजाय होस्, हामी सबैको यही कामना छ। किनकि आज यसका लागि सिङ्गो देश रोएको छ, स्वदेश विदेशका रहेका नेपाली दाजुभाइ रुनु भएको छ, थुप्रै चेलीहरू आज असुरक्षित छन्। त्यसैले अब अरू चेलीहरू आज अरू सरस्वती र अरू ईश्वराहरू मर्न नपरोस्, हामी सबैको यही कामना छ। र हामी अब अन्तिम संस्कारका लागि यो तल वर्षाली खोलामा अन्तिम संस्कार हुँदैछ। दुईजनी ईश्वरा र सरस्वतीको लास सब चाहिँ त्यहाँ लगिसकेको छ आफन्तहरूले। हामी उहाँका मृतकका आफन्तहरूसँग यहाँ छोटो कुराकानी गर्ने, उहाँहरूको प्रतिक्रिया लिने हेतुले हामी यहाँ रोकिएका छौँ। म यो जानकारी गराउँछु तपाईँहरूलाई र पुनः पनि म हजुरलाई जानकारी गराएँ। उहाँ चाहिँ मृतक ईश्वरा र सरस्वतीको आमा बजै हुनुहुन्छ, एउटै घरको फुपू र भदै। यो घटना सोच्दा पनि हामी सोच्न सक्दैनौँ अहिले पनि, यस्तो खालको छ। किनकि यो यस्तो घटना पहिलो होला जिल्लामा सायद यस्तो घटना। त्यसैले यो घटना हामी सबैका लागि, उहाँहरूको घटना मात्रै होइन, यो हामी सबैको घटना हो होइन। हामीले आज छोरी चेली सरस्वती हाम्रो पनि छोरी चेलीहरू हुन्, आज ईश्वरा र सरस्वती हाम्रो पनि छोरी चेली, हाम्रो पनि बहिनीहरू हुन्। त्यसैले यो घटना भएको छ। सिङ्गो गाउँ स्तब्ध छ, सिङ्गो जिल्ला स्तब्ध छ। यो दुःखद घडीमा मृतकको चिरशान्तिको कामना गर्दछु र हामी अब अन्तिम संस्कारका लागि हामी पनि खोलामा जानुपर्ने हुन्छ। हजुरहरू आफूलाई सम्हाल्ने प्रयास गर्नुहोला र अरूले पनि उहाँहरूलाई अब सम्झाउने प्रयास गरिदिनु होला। अब हामी यो सम्झिनु र सम्हालिनु बाहेक विकल्प केही छैन हामीसँग। अब हामी मर्न सकिँदैन होइन, त्यसैले हामीले अब सम्हालिनु बाहेक विकल्प छैन। र त्यसैले धेरैजनाले त्यही भन्नुभएको छ, दोषीलाई हदैसम्मको सजाय हुनु पर्यो भनेर चाहिँ धेरैजना साथीहरूले त्यही माग गर्नुभएको छ। सायद यो घटनालाई लिएर सबैजना असाध्यै संवेदनशील हुनुहुन्छ, सबैजनाले दोषी जसरी पनि कारवाही हुनुपर्छ भन्नुभएको छ। त्यो कारवाही प्रहरीले दिएको जानकारी अनुसार प्रहरी पनि रात दिन नभनी लागेको छ। प्रहरीको पनि त्यस्तै सक्रियता छ। प्रहरी प्रशासन प्रदेशबाट पनि प्रहरी मगाएको छ। त्यसैले त्यो दोषी पक्कै पनि पत्ता लाग्छ र दोषी कानुनको दायरामा आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी फेरि सामाजिक सञ्जालमा हेर्नुहुने सबैजनालाई धन्यवाद दिन्छौँ।
जसरी छोरीका लास र नुन्ना लास के उसरी लास त काटे काटे।
फाँसी।